सुर्खेतबाट। यात्रा अब के हुनु नि, अब हिजो यही समयमा हिँडेको 24 घन्टा, 28 घन्टा, 30 घन्टा लाग्यो। अब बाटोको समस्या हो, अरू त के हुन्छ र है। अरू त्यस्तै छ, बाटो खराब छ, पानी आयो, ढिला भयो, अब जानु पर्यो। बाक्लो खासै अहिले चाप छैन, आउँदा खासै चाप भएको छैन होइन, अब केही समयमा हुन्छ नि त।
हामी बझाङदेखि हिजो बिहान 7 बजे हिँडेको, अहिले भनेपछि अब त्यही कति 33-34 घन्टा भयो होला। सहज भन्नु बाटोले गर्दा दुःख पाइरहेको हो, नत्र सहज हुन्थ्यो होइन। बाटोको अवस्था नाजुक छ, जताततै हो, फेरि यता मात्रै होइन, उता हाम्रो पहाडतिर पनि त्यस्तै छ के बाटो। अहिले त छैन, उताबाट आउँदा छैन, यताबाट पहिला जाँदा थियो, अहिले चाहिँ छैन, उताबाट आउँदा अहिले छैन। घरबाट अब सिड्न पायो भने अर्को दिन जाउँला, बिस्तारै जाउँला भन्ने सोच हुन्छ नि त। अहिले त्यति चाप छैन, अब बिस्तारै होला चाप।
मेरो घर बागलुङ हो, म चाहिँ बागलुङको यात्राबाट आएको हो। बाटो त काम होइन, राम्रो होइन, बल्ल बल्ल आइपुग्यो। जे होस्, के अरे खुसीको कुरो के हो भनेदेखि केही दुर्घटना भएन, त्यही नै राम्रो कुरा हो। दशैँ त्यस्तो रमाइलो पनि भएन, त्यस्तो नरमाइलो पनि भएन।
दशैँ ठिकै रमाइलो भयो भनौँ, अब के गर्नु, बाटोघाटोको अवस्थाको कारणले अलि दुःखदमय पनि थियो। घर नुवाकोट हो, नुवाकोटबाट अब बाटो त कस्तो भन्नु, यही त हो नि अवस्था, पहिरो पानीको कारणले, बाढीको कारणले पुलहरू भत्किया छ, पहिरोहरू गएको छन्, त्यो कारणले आउनलाई शास्ति चाहिँ छ, तर बल्ल बल्ल दुःख सुख गरेर आइपुग्यो। मान्छेहरूले धेरै शास्ति खेप्नु परेको छ, किनकि लामो दूरीका गाडीहरू हेर्नुहोस्, आउनुपर्ने रास्ताबाट आउनु पाएको छैन, बाहिरबाट घुमेर आउनु परेको छ। विभिन्न ठाउँबाट घुमेर आउँदाखेरि यस्तो 24 घन्टा 25 घन्टाको यात्रामा दुःखमय बिहोस हुने अवस्थामा आइपुग्नु परेको छ। त्यही पनि भाडा दर हेर्नुहोस् कति महँगो छ, त्यो हिसाबले पनि यात्रुहरू धेरै मारमा परेको छ नेपाली। शास्तिको त कुरै नगर्नुहोस्, मान्छेहरूमा एकदम दुःख छ।